ध्येयं सदा परिभवग्नमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं वृतरत्यं प्रणतपालभवाब्धिपोतं वन्दे महापुरुषते शरणारविन्दम्। एकता शान्ति र संस्कारको संवाहक कालिका एचडीमा ज्योतिष विज्ञान कार्यक्रम हेरेर बस्नुभएका समादरणीय दर्शकहरूमा हार्दिक नमन र प्रणाम गर्दै सदा जस्तै आज पनि म ज्योतिष गोविन्द प्रसाद शास्त्री तपाईँहरू समक्ष ज्योतिष विज्ञान कार्यक्रमलाई लिएर उपस्थित भइसकेको छु र यो कार्यक्रम सधैँ यसै समयमा प्रसारण गर्छ र यस कार्यक्रममा लिएर हामी राशिफलहरूलाई लिएर आउने गरेका छौँ र लागौँ आजको पञ्चाङ्गतर्फ। 2081 साल मार्ग महिनाको 5 गते आज बुधबार र चन्द्रमाले मार्ग कृष्ण पक्षको पञ्चमी तिथि, पुनर्वसु नक्षत्र, शुभयोग, कौलकर्ण आनन्दादि योगमा गदयोग रहेको छ भने मिथुन राशिमा चन्द्रमा भ्रमण गरिरहेका छन्। दिनमान 26:35 बेला सूर्योदय बिहान 6:30 भयो भने सूर्यास्त साँझ 5:08 हुनेछ र आज चन्द्रमा पश्चिम दिशामा रहनेछन्। चन्द्रमाको वर्ण पहेँलो रहनेछ र पश्चिमको लागि चन्द्रमा सम्मुख रहनेछन्। यो रह्यो आजको पञ्चाङ्ग। लागौँ राशिफलतर्फ। मेष राशि। मेष राशि नै तपाईहरुको लागि कार्यदक्षतामा वृद्धि भएर जानेछ। पारिवारिक, सामाजिक, राजनीतिक पक्षहरू सबल रहेको हुनाले तपाईको दिन शुभपूर्ण रहेको छ। वृष राशि। वृष राशि नै तपाईहरुको लागि तपाईको वाणी मन्त्र जस्तै सिद्धि हुनेछ। तपाईले बोले गरेका कार्यहरूले सही मूल्य प्राप्त गर्न सक्नुहुनेछ। मित्रजन र कुटुम्बीको सहयोग पनि प्राप्त रहनेछ। आर्थिक उन्नतिका पक्षहरू सबल रहेको हुनाले वृष राशिको लागि दिन शुभ र सुखप्रद देखिन्छ। पालो रह्यो मिथुन राशिको। मिथुन राशि नै तपाईहरुको लागि तपाईको राशिमा चन्द्रमा भ्रमण गरिरहेका छन्। तपाईका माङ्गलिक कार्यहरू सम्पादन भएर जानेछन्। मिष्टान्न भोजन, नयाँ वस्त्र प्राप्ति, नयाँ कामको शुभारम्भ र यात्रामा सफलता जस्तो शुभ अवसर प्राप्तको समय रहेको छ। दिन शुभप्रद देखिन्छ। लागौँ कर्कट राशितर्फ। कर्कट राशि नै तपाईहरुको लागि व्यय चन्द्रमा रहेका छन्। खर्चका घरहरूको वृद्धि हुनेछ। अनावश्यक यात्रा, लगानीको दुरुपयोग, सम्पन्न कार्य यथागतिमा रोकिने, आँखा र टाउको सम्बन्धी समस्याले दुःख दिन सक्ने जस्तो समय प्राप्त रहँदा इष्टदेवता भगवान शिवजीको पूजनपूर्वक कार्यलाई अगाडि बढाउनु शुभ रहनेछ। सिंह राशि। सिंह राशि नै तपाईहरुको लागि लाभ र विजयको योग प्राप्त भएको छ। आय आर्जनमा वृद्धि भएर जानेछ। व्यापार, बिजनेस, सामाजिक सेवा क्षेत्र गरिएका कार्यहरूको सही मूल्य र मान्यजनको सहयोग र सेवा प्राप्ति जस्तो शुभ अवसर प्राप्तको समय रहेको छ। दिन शुभप्रद देखिन्छ। लागौँ कन्या राशितर्फ। कन्या राशि नै तपाईहरुको लागि राजमान प्राप्तिको योग रहेको छ। जागिरमा पदोन्नति, बढुवा, आर्थिक उन्नति, लगानीका पक्षहरू सबल र सफल, मातापिताको सहयोग र राज्य पक्षबाट पनि तपाईलाई सहयोग र सेवा जस्तो समय प्राप्त रहेको हुनाले दिन शुभ र सुखप्रद रहेको छ। पालो रह्यो तुला राशिको। तुला राशि नै तपाईहरुको लागि कार्यदक्षतामा वृद्धि भएर जानेछ। तपाईका मित्रहरू र तपाईका प्रशंसकहरूको वृद्धि, नयाँ कामको आगमन, मान्यजनको सहयोग र आध्यात्मिक सेवा क्षेत्रबाट तपाई सम्मानित बन्ने जस्तो समय प्राप्त रहेको हुनाले तुला राशिको लागि दिन शुभ र सुखप्रद रहेको छ। पालो रह्यो वृश्चिक राशिको। अष्टमस्थ चन्द्रमा रहेका छन्। कार्यमा केही विलम्बता, ढिलासुस्ती रहँदा पनि सङ्घर्षपूर्ण समय देखिन्छ, तर तपाईको विजय प्राप्त रहनेछ। तपाईको कार्यमा अन्तिममा विजय प्राप्त रहने, लगानीमा शुभ अवस्था पनि प्राप्त रहनेछ। तर कार्य गर्दा विचारपूर्ण तरिकाले गर्ने र व्यवहार र लेनदेनमा पनि आफू सावधानी रहनुपर्ने समय रहेको छ। इष्टदेवता विघ्नहर्ता गणेशजीको मन्त्र पुष्पाञ्जलीका साथ कार्यलाई अगाडि बढाउनु शुभ रहनेछ। धनु राशि। धनु राशि नै तपाईहरुको लागि पराक्रम वृद्धि भएर जानेछ। पति पत्नीमा सौहार्दता, प्रेम प्रस्तावमा सफल, बौद्धिक दक्षतामा वृद्धि र यात्रामा सफलता जस्तो यो ग्रहले बनाइरहेको हुनाले धनु राशिको लागि दिन शुभ र सुखप्रद रहेको छ। पालो रह्यो मकर राशिको। मकर राशि नै तपाईहरुको लागि षष्ठमेश चन्द्रमाका कारण कार्यमा केही विलम्बता, कार्यमा अवरोध बन्न सक्छन् भने गरिएका कार्यको अवमूल्यनका कारण महत्त्वपूर्ण कार्य ओझेलमा पर्ने, मित्रबाट विश्वासघात, लगानीको दुरुपयोग पनि बन्न सक्छ। इष्टदेवता भगवान शिवजीको पूजनपूर्वक कार्य अगाडि बढाउनाले केही गतिहरू प्राप्त रहनेछन्। दिन मध्यम खालको रहेको छ। पालो रह्यो कुम्भ राशि नै तपाईहरुको लागि बौद्धिक दक्षतामा वृद्धि भएर जानेछ। विद्याबाट आर्थिक सम्पत्ति प्राप्त हुनेछ। छोराछोरीको नयाँ र सुखद समाचारका कारण तपाईको मनमा उच्च मनोबल वृद्धि, आर्थिक उन्नति, लगानीका पक्ष सबल र यात्रामा पनि सफलता जस्तो योग ग्रहले बनाइरहेको छ। दिन शुभप्रद देखिन्छ। र अन्तिममा मीन राशि। मीन राशि नै तपाईहरुको लागि मित्रको विश्वासप्रद कार्य झोला पर्न सक्छन्। घर जग्गा भूमि सम्बन्धी कारोबारले केही समस्या, आर्थिक दुरुपयोग, आर्थिक विषमता, वाणीको अनर्थ प्रयोग पनि लाग्न सक्छ। इष्टदेवता भगवान विष्णुको पूजनपूर्वक कार्यलाई अगाडि बढाउनु शुभ रहनेछ। दिन मध्यम खालको रहेको छ। यी तरै राशिफलहरू। राशिफलले जे जस्तो बताइए तापनि सद्भाव, सद्विचार र सद्कामनाका साथ हामीहरू अगाडि लाग्यौँ भने हामी सबैको कल्याण रहनेछ भन्ने मङ्गल वचन दिँदै राशिफललाई समाप्त गरी म तपाईँ संसार बिदा माग्न पुगेँ। भोलि पुनः यसै समय हाजिर रहनेछु र तपाईँ प्रत्यक्षमा सेवा लिन चाहनुहुन्छ भने हाम्रो मोबाइल नम्बर 9845956963 रहेको छ। यो जानकारीका साथ म बिदा माग्न पुगेँ। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् जन। ओम शान्तिः, ओम शान्तिः, ओम शान्ति।